अनि आरु ढल्यो यार। मलाई त अब घरमा भात नहुँदा होइन, आरु सट्ट बारीमा आएर काटेर खाइन्थ्यो, अब चाहिँ खान नपाइने भयो।
दुःख लागेको छ।
रोइदैन एकचोटि।
एउटै आरु थियो मेरो, एउटै आरु।
आरु ढल्यो भने
आरु रह्यो।
नौटङ्की धोकेबाज साले, नाटक वाले लोग, तुम मेरे को कमेंट क्यों नहीं करते हो?
भिडियो भिडियो बनाए भने सुन्दैन।
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ अलि मजाकिलो छ होइन। आज भ्लग बनाउनलाई केही कन्टेन्ट थिएन, त्यही भएर म चाहिँ आज बारीमा आरु खानलाई जाँदै थिएँ। हाम्रो आरु चाहिँ बढी लोड भएर त्यो आरु चाहिँ खिस्किया रहेछ। हिजो रातिको पानीले, हिजो रातिको हावाहुरी र पानीले हाम्रो आरु चाहिँ फाइनल्ली आरुको डेथ भएको छ। देख्न सक्नुहुन्छ गाइस। म अब चाहिँ तल जाँदैछु, खानलाई जाँदै थिएँ होइन, यसरी देखेँ अब चाहिँ भ्लग बनाइदिउँ कि भनेर म चाहिँ जाँदैछु। यहाँ चाहिँ आरु चोरहरू अलरेडी आइसकेका रहेछन्। कति खाइ आरु? आरु ढल्यो, दुःख लाग्यो कि नै?
लास्ट दुःख लाग्यो, खाना मिल्ने भएन अब।
ए बेकार भयो नि यार। यो चाहिँ जरा उप्केर ढलेको रहेछ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने चाहिँ आरु धेरै झुकेर होइन, ओभर झुकेको रहेछ, त्यही भएर चाहिँ ढल्या रहेछ। यो चाहिँ कहाँ राख्ने हो, के गर्ने हो, पुरा जनतालाई बाँडिदिउँ जस्तो लागिरहेछ। ए आरु चाहिँ हाम्रो गाउँमा धेरै छ, कसले खाला र। देख्न सक्नुहुन्छ गाइस, यत्रो पाकेको आरु थियो, ढलेर यार। कसरी पाकेको छ कि खोइ देखा त काटेर। देख्न सक्नुहुन्छ गाइस, यस्तो बब्बाल थियो यार आरु। ल पुरी के भन्न चाहन्छस्? आरु ढल्यो, तँलाई दुःख लाग्यो कि नै?
दुःख छ,
दुःख छ, दुःख लाग्यो।
हामी यो आरु सधैँ खाइरहन्थ्यौँ, अब आजदेखि ब्यान्ड भएन यो आरु। अब
गाइजहरू मलाई चाहिँ धेरै दुःख लागिरहेछ होइन, आरुको डेथ भएको छ अनि आरु ढल्यो यार। मलाई त अब घरमा भात नहुँदा होइन, आरु सट्ट बारीमा आएर काटेर खाइन्थ्यो, अब चाहिँ खान नपाइने भयो। कति दिन टिक्छ, एक दुई दिन, अब चाहिँ सुक्छ होला, कुहिन्छ होला। गाइजहरू यदि तपाईँहरूलाई आरु चाहिएको छ भने कमेन्ट गर्नु होला होइन, पठाइदिन्छु तपाईँहरूलाई। ल गाइज, बब्बाल थियो यार, यत्तिकै फालिदिनुपर्छ यार।
तिम्रो जाने कि?
यो त छिलेको आरु,
म जाँदैछु।
छिलेको आरु यस्तो पाकेको छ कि मा बब्बाल छ यार।
हेर्नुहोस् गाइजहरू, म आरु खाँदैछु एउटा।
खोइ बोल त के,
गाइजहरू मिठो छ यो आरु, एकदम टेस्ट छ। जस्तो कि देख्नुहोस्, म खाँदैछु।
आरु बेच्दैन यार मेरो एक कट्टा।
ए उता देख्नु, हेर्नुहोस्।
यो चाहिँ मान्छे घर लिन लाग्यो क्या हो?
अँ
कहिले दिने?
रोपाइमा लिने हो, खाने हो।
रोपाइमा लग्ने? ए आरु यो चाहिँ आरु ढलेर तँलाई दुःख लागेछ कि नै?
दुःख लागेछ।
रोइदैन एकचोटि।
एउटै आरु थियो मेरो, एउटै आरु।
आरु ढल्यो भने
आरु रह्यो।
यो चाहिँ सधैँ चोरेर खान्थ्यो होइन, यो चाहिँ रुँदैछ अहिले मात्र। नौटङ्की धोकेबाज साले, नाटक गर्छस्। सक्नुहुन्छ गाइज, यत्रो आरु चाहिँ मा भुइँमै कुहिन्छ। अब यार पाकेको त खाइन्छ, अब यो काँचो काँचो अब के गर्ने यार, बेकार भयो नि यार। देख्न सक्नुहुन्छ गाइज यार, यस्तो आरु यार, यत्रो यत्रो आरु छ यार। हुन त आरुलाई खासै मान्यता दिइँदैन, तैपनि आरु फल चाहिँ फल हो यार। यदि यो ठाउँमा स्याउ अरू अरू फल भएको भए चाहिँ बिक्री हुन्थ्यो होला, अब यो चाहिँ हुँदैन। उप्रे के गर्दैछोस्?
आरु खाँदैछु,
मिठो छ। आरु बेच्दैन यार मेरो आरु,
लास्ट मिठो छ।
पार्सल हानिदिउँ त यार, विदेशमा सप्लाई हानिदिउँ के हो यार।
हानिदिउँ, हानिदिनु पर्यो।
ए सबलाई लगिदियो होइन, एउटा बाल्टिन ल्याइकि आउँ, त्यो सबै हालिदिउँ होइन, गाउँ गाउँ बाँड्न जाउँ क्या। अब अलिकति धर्म हुन्छ क्या,
अलिकति धर्म हुन्छ, बाँड पनि त।
ल बाँडिदिउँ होइन। आरु खान मन छ भने कोही आऊ, फ्रीमा फ्रीमा फ्रीमा। कहाँ गोल छ?
उपरे
के को गोल?
कगेको
यो चाहिँ अब के छन्
होलमा के बस्छ?
घोल? यो चाहिँ चराको गुड रहेछ गाइज। अब खै यहाँतिर चाहिँ घोल भन्छन् हाम्रो गाउँतिर लोकल भाषामा। ए के छ हेर त, चल्ला भयो भने निकाल।
तल त छैन, पुच्छे पुज्दैछ नाभिको पुल्छ अन्डा हाल्नु बस्छ।
हँ
अब
के बोले भाइ?
अन्डा फाल्न बस्नु भयो।
फाइनल्ली गाइजहरू हामी चाहिँ आरु ल्याएर आरु खाएर घरतिर फर्किसक्यौँ। अब चिन्ता मनमै छ होइन, मुटु चसक्क धड्किरहेछ यार, के गर्ने यार, गाह्रो भइरहेछ यार। खोपडी फेरि आरु खाएर पनि भात खाँदैछस् त?
यो चाहिँ कुम्भकर्ण रहेछ होइन।
भोसडी के इतना भात खाता है तू, बाहर बाहर डुल डुल के खाता है। मौसम खतरा छ नि यार, भात खाएको भिडियो पनि बब्बा लगाइरहेछ यार तेरो त। गाइजहरू मलाई सपोर्ट गरिदिनु होला होइन, मेरो चाहिँ नयाँ च्यानल हो होइन, 1000 1K subscriber पुर्याउनु छ जसरी पनि। च्यानल मोनिटाइज हुनुलाई 1K subscriber र वाच टाइम फुल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, लाइक कमेन्ट मिठो कमेन्ट छोडिदिनु होला होइन, मेरो लागि पनि मलाई लास्ट मोटिभेट मिल्छ नि त। अब मेरो नेक्स्ट भ्लग कहिले आउँछ थाहा छैन, मेरो चाहिँ रुटिन हुँदैन गाइज। म दिनको 4-5 भ्लग पनि एकसाथ अपलोड गर्न सक्छु, कहिले एक महिनाको एक भिडियो पनि अपलोड गर्न सक्छु। मेरो रुटिन चाहिँ छैन, म अब मेरो मोनिटाइज भयो भने चाहिँ रुटिन बनाउँछु, जे होस्। ल अब चाहिँ नेक्स्ट भ्लगमा।